चिसोले छुयो कि बितायो के, अब हावा चिसो हावा अनि चिसो पानीदेखि चाहिँ परेर हौँ हामीहरू। यदि तपाईँहरूलाई चिसोले अलिकति छुयो भने बिताएरै छोड्छ, भित्र मुटुमै पुग्छ क्या, मुटुमा पनि फेरि। हेलो नमस्ते, welcome back to my channel. Hope तपाईँहरू नि सन्चै हुनुहुन्छ होला, म नि सन्चै छु। मेरो नयाँ भ्लग अथवा भिडियोमा तपाईँहरूलाई स्वागत गर्दै आजको भिडियो मैले आफ्नै रुममा बसेर यसो 2-4 मिनटको भिडियो बनाऊँ जस्तो लाग्यो, अनि त्यही भएर मैले भिडियो सुरु गरेको। अनि अहिले चाहिँ अब यो पुस महिना सुरु हुन लाग्यो, मङ्सिर पुस महिना सुरु हुन लाग्यो। त्यही भएर जाडो चाहिँ एकदम अत्याधिक रूपमा बढिरहेको छ यति बेला, अनि बढी पनि रहेको छ। अनि मैले अब पानीहरू खेलाएर कपडा धोएर के गरेर चिसो चाहिँ एकदम मलाई पनि चिसोले क्याप्प भइरहेको छ, अनि घाँटी दुखिरहेको छ, नाक ट्याप्प भइरहेको छ, भोइस एकदम चेन्ज भइरहेको छ। अब मङ्सिर पुस माघ फागुन 2-3 महिनासम्म चाहिँ एकदम अब जाडो एकदम धेरै जाडो हुन्छ। त्यही भएर अनि सताउने भयो यसपालि जाडोले। अनि टोपी लगाएर छु, ज्याकेट लगाएर बसिरहेको छु र पनि एकदम चिसो छ क्या दिन चाहिँ। त्यही हो, आजभोलि अलिकति भिडियो चाहिँ थोरै थोरैभन्दा थोरै कम गरिरहेको छु पोस्ट गर्नलाई, किनभने अब कहीँ निस्किएको छैन नि त आजभोलि, म निकै भयो नि त ननिस्किएको। अब मेरै कामहरूले गर्दाखेरि म आफ्नै रुममै रहिराख्नु पर्ने भएको कारणले म कहीँ पनि भिडियो बनाउनु निस्किराखेको छैन नि त। अनि अब पहिले जस्तो भिडियोहरू पनि एकदम आइराखेको छैन अहिले होइन। अनि अलिअलि अब भनौँ धेरै दिन भयो भिडियोहरू चाहिँ त्यस्तो राम्रो खालको भिडियोहरू लाउनु पाएको छैन। अब कामले आफ्नै रुममै बसेर टाइमहरू यत्तिकै बितिराखेको छ मेरो। अनि भ्लग चाहिँ अब बनाउँछु होला केही समय पछाडिदेखि चाहिँ भ्लग धेरै नै आउँछ। तर अहिले चाहिँ अब हिँडिहाल्यो भने पनि म भ्लग चाहिँ अब कहीँ गइहाल्यो भने यसो फाटाफुट्टा एउटा भिडियो भ्लग आउन सक्छ होइन, नत्र भने भ्लगहरू अहिले मेरो कमै भइरहेको छ भनौँ न। अनि अब त्यही हो, अब म अलिकति आफ्नै आफ्नै पर्सनल कामहरूले धेरै बिजी नै भइरहेको हुनाले चाहिँ म भिडियोहरू बनाउनु त्यस्तो पोस्टहरू गर्नु पाएको छैन। अनि त्यही हो। अनि त्यो च्यानल चाहिँ एकदम डाउन भइरहेको छ मेरो भिडियोहरू पोस्ट नभएर। अनि अब पहिले चाहिँ भ्युजहरू धेरै जान्थ्यो, अनि अहिले चाहिँ भ्युजहरू पनि अब त्यति जाँदैन क्या, जाँदैन भनौँ न, भिडियो भ्युजै जाँदैन। किनभने भिडियो निरन्तर कन्टिन्यू नै लगाइराख्यो भने मात्र त भ्युज जाने हो, नत्र भने भ्यू चाहिँ जाँदैन। अब तपाईँहरूले यदि मेरो भिडियो अहिले यहाँ हेर्नुहुँदैछ, अब भोलितिर हेर्नुहुन्छ, पर्सितिर हेर्नुहुन्छ, कन्टिन्यू आइराख्यो भने राम्रो लाग्छ, हेरिदिनुहुन्छ। अब समटाइम भिडियो कुनै बेला हाल्यो, झुक्किएर हाल्छौँ, अनि त्यसको भ्यू चाहिँ जाँदैन क्या, त्यो भ्लगको रहेछ। अनि त्यही भएर सर्ट्समा हाल्यो भने भ्यू जाँदैन, भ्लगमा अब लङ भिडियो हाल्दा पनि भिडियो जाँदैन नि त, भ्यू जाँदैन। त्यो ठिकै छ। चाँडैबाट म पनि अलिकति भिडियोहरू ल्याउने कोसिस गर्छु चाँडै होइन। अनि अहिले चाहिँ त्यही हो, आफ्नो भनिसकेँ तपाईँहरूलाई, मेरो व्यस्तताको कारणले गर्दाखेरि भिडियोहरू चाहिँ आउन सकेन। अनि मेरो अलिकति भोइस चेन्ज भएर होला, के भन्छ, साउनी कस्तो आफूलाई नै अकवर्ड लागिरहेको छ क्या मेरै भोइस सुन्ने होइन। अनि अब त्यति राम्रो त छैन मेरो भोइस, त्यही पनि चिसोले गर्दाखेरि मेरो भोइस चाहिँ एकदम आफूलाई नै आफूलाई अहिले चाहिँ अलि असहज अप्ठ्यारो जस्तो लागिरहेको छ म बोलेको पनि। अनि नाक एकदम क्या चिलाउँछ क्या चिसोले नि होला, घाँटी त्यस्तै। अनि चिसोले बिजोगै बनाएर छोड्ने भने अब के गर्नु। अनि व्यस्तता के व्यस्तता भन्नुहुन्छ भने अब अलिअलि यसो पढे जस्तो गर्छु भनौँ न। अब धेरै त के भन्नु, यसो फेरि त्यति धेरै पढन्दास पनि होइन क्या, यसो पढे जस्तो मात्र गर्छु क्या, धेरै पढन्दास पनि होइन नि त। अनि त्यही हो। अनि भिडियो धेरै भएको थियो क्या नबनाएको, अनि अहिले बनाउँदै गरेको भिडियो चाहिँ जस्तो फेस पनि होइन, ल त्यति भन्दै अब चाँडै नै भ्लग आउँछ, कतैको आउँछ, के को आउँछ, कस्तो आउँछ त्यो चाहिँ अब बिस्तारी बिस्तारी नै भनौँ न, बिस्तारै आउँछ है। सबैजनामा चिसोसँग चाहिँ अलिकति जोगिएर बस्नु होला होइन, होसियारले बस्नु होला। चिसोले छुयो कि बितायो कि, अब हावा, चिसो हावा अनि चिसो पानीदेखि चाहिँ परेर आउँ हामीहरू। यदि तपाईँहरूलाई चिसोले अलिकति छुयो भने बिताएरै छोड्छ, भित्र मुटुमै पुग्छ क्या, मुटुमा पनि फेरि ठाउँको ठाउँ ठिक पारेरै छोड्छ भन्दै मेरो यो यसो एक छोटो भिडियो यहीँ गर्छु। फेरि अर्को भिडियोमा पनि भेट्नेछु। अनि त्यस पछाडि के अरे तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने यसो तलतिर रहेको सब्सक्राइब बटनमा यसो क्लिक गरिदिनु होला होइन। फेरि फेरि पनि भ्लगहरू आउँछ नै, राम्रै आउँछ। अनि यति भिडियो किन बनाएको मैले भन्दाखेरि अब भिडियो पोस्ट नभएको धेरै दिन भएको थियो, अनि भ्युजहरू घटेर के के घटे, यताउता के के घट, मैले चाहिँ आइडी खोलेर यस्तो हेरेको सबै के के घटेछ घटेछ। सो त्यही भएर मैले यसो एक दुई मिनटको भिडियो बनाएर हालेको भन्दै फेरि अर्को भिडियोमा भेट्ने नै छौँ। त्यस तिनजेलको लागि हामी छुट्टिनुपर्छ, त्यसको लागि बाई बाई भन्न चाहन्छु।